Hello and welcome. Welcome to this quick revision session on integration for grade 12 mathematics. आजको यो भिडियोमा हामी इन्टिग्रेसनको फन्डामेन्टल कन्सेप्ट, फर्मुला र इम्पोर्टेन्ट क्वेसन्सहरू रिभाइज गर्नेछौँ, जसले एक्जाममा धेरै मद्दत गर्नेछ। यो सेसनमा हामी बेसिक इन्टिग्रेसनको रुल्स र फर्मुलाजहरू, त्यसै गरी इम्पोर्टेन्ट एक्जाम क्वेसन्सहरू चाहिँ हामी सल्भ गरेर हेर्नेछौँ। यो रिभिजन भिडियो सर्ट हुन्छ तर इफेक्टिभ हुन्छ है। So stay with me till the end. Ready छौँ होइन त? Okay, now let's begin our class. So हामी यसका बेसिक फर्मुलाहरूबाट सुरु गर्नेछौँ। सो बेसिक इन्टिग्रेसन फर्मुलाहरू हेरौँ। बेसिक इन्टिग्रेसन फर्मुला नम्बर 1 मा हेरौँ, power rule. Integration of x to the power n dx equals to x power n plus 1 by n plus 1 plus c। त्यसै गरी सेकेन्ड छ हाम्रो exponential and logarithmic functions. Integration of e to the power x यो आयो भने हाम्रो integration e power x plus c हुन्छ। त्यसै गरी integration of a to the power x आयो भने, a to the power x आयो भने हामी के लेख्छौँ? A को power x by ln a plus c लेख्छौँ। त्यसै गरी इन्टिग्रेसन अफ 1 by x आयो, 1 by x लाई इन्टिग्रेसन गर्नु पर्यो विथ रेस्पेक्ट टु x भने यसको इन्टिग्रेसन के हुन्छ त? Ln x plus c हुन्छ। त्यसै गरी अर्को छ हाम्रो ट्रिगोनोमेट्रिक फङ्सन्सहरूमा हेर्छौँ। ट्रिगोनोमेट्रिक फङ्सनमा integration of sin x, sin x को इन्टिग्रेसन के हो त? ल भनौँ त, minus cos x plus c। त्यसै गरी cos x को इन्टिग्रेसन हेरौँ। Cos x को इन्टिग्रेसन के हुन्छ? Sin x plus c है। त्यसै गरी sec square x को इन्टिग्रेसन हेरौँ। Sec square x dx is equal to tan x plus c। यो इन्टिग्रेसन भनेको रिभर्स प्रोसेस अफ डेरिभेटिभ हो नि त, त्यसले गर्दाखेरि यतापट्टिको साइडको डेरिभेटिभ यो हुन्छ क्या हैन, र यसको इन्टिग्रेसन चाहिँ यो हुने भयो। So integration of cosec square x, cosec square x dx यो हुन्छ minus cot x plus c। त्यसै गरी integration of sec x tan x, sec x tan x को इन्टिग्रेसन के हुन्छ त? Sec x plus c हुन्छ। त्यसै गरी integration of cosec x cot x, यसलाई इन्टिग्रेट गर्दाखेरि minus cosec x plus c हुन्छ। त्यसै गरी फोर्थमा चाहिँ हामी यहाँनिर इन्भर्स ट्रिगोनोमेट्रिक फङ्सन्स लाउँछौँ। यता इन्भर्स ट्रिगोनोमेट्रिक फङ्सन लगाएर integration of 1 by root under 1 minus x square, यदि यसलाई इन्टिग्रेट गर्नु छ भने हामी के लेख्छौँ त? Sin inverse x plus c है। त्यसै गरी integration of 1 by minus 1 by root under 1 minus x square छ भने यसको इन्टिग्रेसन हुन्छ cos inverse x plus c। त्यसै गरी अर्कोमा जाउँ, integration of 1 by 1 plus x square dx, यो कसको डेरिभेटिभ हो त? यो हो tan inverse x को derivative. So 1 by 1 plus x square dx को इन्टिग्रेसन के हुने भयो त? Tan inverse x हुने भयो है। त्यसै गरी integration of 1 by x root under x square minus 1 dx, ल याद गरौँ त, यो कसको डेरिभेटिभ हो? यो डेरिभेटिभ sec inverse x को हो है। त्यसै गरी integration of minus 1 by 1 plus x square है, यो कसको हो त? यो हो cot inverse x को हैन, cot inverse x को डेरिभेटिभ Minus 1 by 1 plus x square हो। त्यसै गरी integration of minus 1 by x root under x square minus 1 dx, यो कसको हो? यो हो कसेक इन्भर्स एक्स को है, कसेक इन्भर्स एक्स को। त्यसै गरी फिफ्थमा हेरौँ अर्को केही स्ट्यान्डर्ड इन्टिग्रल्सहरू। हाइपरबोलिक फङ्सन छ साइन एचएक्स डिएक्स, यसको इन्टिग्रेसन हुन्छ कस एचएक्स प्लस सी। त्यसै गरी cos hx dx will be equal to sin hx plus c। त्यसै गरी integration of dx by root a square minus x square, यसको इन्टिग्रेसन गर्नु पर्यो भने हामी के गर्छौँ? Sin inverse x by a plus c। त्यसै गरी integration of dx by a square plus x square, यदि यसको इन्टिग्रेसन गर्नु छ भने हामीले 1 by a tan inverse x by a plus c छ। त्यसै गरी अर्को हेरौँ, integration of dx by x root under x square minus a square, यदि यो छ भने हामीले यसलाई चाहिँ 1 by a sec inverse x by a plus c भनेर लेख्न सक्छौँ। ओके, यो चाहिँ हाम्रो केही फन्डामेन्टल फर्मुलाहरू भए हैन। योभन्दा बाहेक पनि अरू धेरै फर्मुलाहरू छन्, त्यो चाहिँ हामीले हिसाब गर्दै गर्दाखेरि, क्वेसन्सहरू सल्भ गर्दै गर्दाखेरि ती कुराहरू यहाँनिर पनि हामी छलफल गर्दै जानेछौँ। ल, अब क्वेसन्सहरूतिर जाउँ है त। क्वेसन नम्बर 1 मा हेरौँ। क्वेसन नम्बर 1 मा find the integration of dx by root under x square minus 6x plus 13 भन्छ है त। यो हाम्रो एनइबीमा सोधिएकै क्वेसन हो। यो क्वेसनलाई सल्भ गरौँ क्वेसन नम्बर 1 अन्तर्गत। ल, हेर्दै जाउँ है त। यो पनि हामीले स्ट्यान्डर्ड इन्टिग्रलसँग कम्पेयर गरेर बनाउनु पर्ने हुन्छ। रुट आएको छ हैन, यहाँनिर एक्स छ, कन्स्ट्यान्ट टर्म छ भनेपछि एक्स स्क्वायर आइसके पछाडि हामीले एक्स स्क्वायर प्लस ए स्क्वायरको फर्ममा यसलाई एक्सप्रेस गरिदिनुपर्छ क्या। सो गर्दै जाउँ। Integration of dx by root under x square minus 6x plus 13 आएको छ नि हैन। सो यसलाई एक्स स्क्वायर माइनस 6x लाई चाहिँ हामीले के गर्छौँ त भन्दा a square a minus b को होल स्क्वायरको फर्ममा क्या, त्यो भने a square minus 2ab plus b स्क्वायरमा त्यसलाई ब्रेक गरिदिन्छौँ। त्यसो गर्दाखेरि के आउँछ हेरौँ, x square minus 2 into x into 3, त्यो भने 2ab plus b square minus b square हैन, plus 13 as it is छँदैछ, equals to integration of dx by whole root under यो आउने भयो x minus 3 को होल स्क्वायर प्लस 13, यति आउने भयो नि। ए, यहाँसम्म कुरो बुझ्दैछ होइन त? प्रब्लम छैन नि यहाँसम्म। हामीले यहाँ के गर्यौँ? A square minus 2ab plus b square गऱ्यौँ। यो प्लस 3 स्क्वायर जो छ त्यो हामी आफैले यहाँ फर्मुला मिलाउनको लागि राखे भएर माइनस 3 स्क्वायर गर्नु पर्यो कि यहाँ है, plus 13 integration of dx, यो a square minus 2ab plus b square छ, त्यसैले ए माइनस बीको होल स्क्वायरको फर्ममा राख्नु पर्यो, एक्स माइनस 3 को whole square plus 13 as it is छँदैछ। अब यो चाहिँ dx by root under x square plus a स्क्वायरको फर्ममा भयो क्या है। ल, त्यसलाई फर्मुलामा लगाउँ, log x minus 3 plus root under x minus 3 को होल स्क्वायर प्लस, सरी यहाँनिर हामीले क्यालकुलेसन गर्न बिर्सेछौँ, अलिकति यसलाई करेक्सन गरौँ है, यसलाई करेक्सन गरौँ। यहाँनिर प्लस 13 माइनस 9 पनि हुन्छ नि हैन, यो छुटेछ अघि। Integration of dx by root under x minus 3 को होल स्क्वायर प्लस 4 हुने भयो। यसलाई बनाउँदा dx by root under x minus 3 को होल स्क्वायर प्लस 2 स्क्वायर हुने भयो है। So x square plus a square फर्ममा भयो, ए को भ्यालु 2 आयो क्या यहाँनिर हैन, ए को भ्यालु के आयो? 2 आयो।
त्यसैले यसको इन्टिग्रेसन के हुन्छ त? लग x plus है x plus root under यही x minus 3 को whole square plus 2 square plus c है। अब यसलाई यो x को सट्टामा हामीले के लेख्नु पर्यो? यो x को सट्टामा हामीले लेख्नु पर्यो x minus 3 है त, x minus 3 लेख्नु पर्यो है त, x minus 3। So यो के बन्ने भयो? Log x minus 3 plus root under, यसलाई ओपन गर्दा हाम्रो के बनाएको थियो अघि क्वेसनमा के थियो? X square minus 6x plus 13 बनाएको थियो क्या, अनि प्लस c भयो, which is our answer. हाम्रो एन्सर यो भयो है। यसरी चाहिँ हामीले स्ट्यान्डर्ड इन्टिग्रललाई सल्भ गर्न सक्छौँ। त्यसै गरी अर्को क्वेसन हेरौँ त, क्वेसन नम्बर 2 मा हेरौँ। Integrate root under 2ax minus x square dx भनेको छ क्या है। यसलाई पनि यस्तै गरी राख्नु पर्यो नि त हामीले, होइन? यसलाई पनि यही किसिमले राख्न सकिन्छ क्या। ल यसको पनि सोल्युसनमा जाउँ। Solution, integration of root under a square minus a square plus 2ax minus x square dx। यसलाई के गरेको? A square plus 2ab plus b square मा बनाएको के, मिलाएको के। त्यसो हुँदाखेरि यहाँ x square a square minus 2ab छ, a को स्क्वायर छैन, त्यसले गर्दा a को स्क्वायर अनि माइनस a square. So यसलाई मिलाउँदाखेरि के बन्ने भयो भन्दाखेरि a square अनि यहाँ माइनस कमन ल्याउँ त के भन्छ? X square minus 2ax plus a square बन्छ कि बन्दैन त? यो बन्ने भयो नि, होइन? यो बन्ने हो। यहाँनिर हामीले के गर्यौँ? यहाँनिर माइनस x minus common ल्याउँ, x square यो प्लस यहाँ माइनस भयो, minus a square plus a square हुने भयो, equals to integration of root under a square minus x minus a को होल स्क्वायर आयो है। यो आयो a square minus x square को फर्ममा है, यसको फर्ममा आयो। अब यसलाई इन्टिग्रेट गरौँ त, a square minus x square को फर्मुला के हो त? A square minus x square को फर्मुला के हो? हेर त, x minus a root under a square minus x minus a को whole square by 2 plus a square by 2 sin inverse x minus a by a plus c। Okay, फर्मुलामा लाउँदाखेरि यस्तो हुने रहेछ। यसमा लागेको जुन फर्मुला छ नि, यो फर्मुला चाहिँ के हो भन्दाखेरि इन्टिग्रेसन अफ रुट अन्डर है, integration of root under a square minus x square dx is equal to के हुन्छ? X by 2 root under a square minus x square plus a square by 2 sine inverse x by a plus c भन्नेवाला formula लाग्छ के यहाँनिर है। जस्तो यो x भनेको x minus a भइहाल्यो, x by 2 root under a square minus x square यो छ, प्लस है, प्लस अनि यहाँ के छ त? यहाँनिर चाहिँ x by 2 भन्ने छ नि, हैन, के अरे a square by 2 भन्ने छ नि, a square by 2, so a square by 2 sine inverse अनि x minus x by a भन्ने छ, x by a, so x minus a by a है त। कुरो बुझ्यो हैन? यहाँनिर a square by 2 हुनु पनि यहाँनिर a भएछ, यसलाई करेक्सन गरौँ 2। सो यो फर्मुला लाग्यो है, यो फर्मुला लाउँदाखेरि हाम्रो एन्सर आउने छ x minus a times root a square minus x minus a whole square by 2 plus a square by 2 sine inverse x minus a by a plus c। यसरी यो एन्सर हाम्रो आयो। अब हामी क्वेसन नम्बर 3 मा जान्छौँ। क्वेसन नम्बर 3 हेरौँ है त। यसमा चाहिँ के छ? Integration of dx by x plus root under x square minus 1 छ है त। यो हाम्रो फर्म, यो क्वेसन दिएको छ हामीलाई, यसलाई इन्टिग्रेट गरेर हेरौँ Equals to integration of dx by x plus root under x square minus 1। यो छ हामीलाई क्वेसन है। अब यो तल यस्तो केसमा छ भने चाहिँ यसलाई के गर्नु पर्यो? पहिला यसलाई रेसनलाइज गर्नु पर्यो क्या। Into x minus root under x square minus 1 by x minus root under x square minus 1 गर्ने। यसरी रेसनलाइज गर्ने, कन्जुगेटले मल्टिप्लाई गर्ने कि, डिनोमिनेटरको कन्जुगेटले मल्टिप्लाई गरिदिने। Integration of x minus root under x square minus 1 dx यो छँदैछ। तल के बन्ने भयो? X square minus x square plus 1 बन्छ कि बन्दैन त? A square minus b square गर्दाखेरि यो रुट जान्छ, यो माइनसले माइनसलाई ओपन गर्दा प्लस हुन्छ। So this will be cancel, यसरी क्यान्सल हुने भयो। Integration of x minus root under x square minus 1 dx यति बस्ने रहेछ यो अब है। अब यसलाई छुट्याउँ। Integration of x dx minus integration of integration of root under x square minus 1 dx, यसलाई छुट्याउँदाखेरि यस्तो भन्छ है। इक्वल्स टु, अब हामीले यो एक्सलाई इन्टिग्रेसन गर्दाखेरि एक्स स्क्वायर बाई टू आउँछ होइन, माइनस अब यसलाई इन्टिग्रेट गर्नु पऱ्यो क्या, root under x square minus 1 छ, यो भने त x square minus a square हो नि त है, एक्स स्क्वायर माइनस ए स्क्वायरको फर्ममा क्या। त्यसलाई ओपन गर्दाखेरि के हुन्छ त? X root under x square minus a square by 2 होइन, त्यसै गरी ए बाई टू गर्नु पर्यो, अनि log x plus root x square minus a square plus c। कुन फर्मुला लाग्यो यहाँनिर? Integration of root x square minus a स्क्वायरको formula हामीले अप्लाई गऱ्यौँ है यहाँनिर चाहिँ है। कसरी अप्लाई गऱ्यौँ यहाँनिर formula? X root under x square minus a square by 2 minus a by 2 log x plus root x square minus a square plus c, यो वाला फर्मुला हामीले यहाँनिर अप्लाई गऱ्यौँ। र अब यसलाई सिम्प्लिफाई गर्दा के होला? यसलाई सिम्प्लिफाई गर्दाखेरि के होला हेरौँ त। X square minus 2 minus 1 by 2 x root under x square minus 1 minus minus plus 1 by 2 log x plus root under x square minus 1 plus c, यो छ जस्ताको तस्तै। ल, यो चाहिँ हाम्रो आउँछ एन्सर है, फाइनल एन्सर चाहिँ हाम्रो यो भयो। अब जाउँ हामी क्वेसन नम्बर 3 तिर। हामीले क्वेसन नम्बर कति गर्यौँ अहिले? क्वेसन नम्बर 3 गर्यौँ। अब क्वेसन नम्बर 4 गरौँ। क्वेसन नम्बर 4 ले हामीलाई भनेको छ, के भनेको छ भन्दा integration of dx by e power x plus e power minus x भन्छ क्या। ए, हामीलाई दिएको इन्टिग्रेसन गर्न दिएको फङ्सन यो छ। अब यस्तो केसमा चाहिँ हामीले के गर्नु पर्यो यहाँनिर भन्दाखेरि यसलाई चाहिँ यो जुन दिएको छ नि यो भित्रपट्टि इन्टिग्रेन्ड, यसलाई चाहिँ आई भनेर अज्युम गर्ने है त। Let I equals to integration of dx by e power x plus e power minus x भनेर यसलाई अज्युम गरिदिउँ है। अब यसलाई अलिकति बनाउँदा के हुन्छ? Dx by e power x plus 1 by e power x हुन्छ कि हुँदैन? हुन्छ नि होइन। यसलाई अझै गर्दाखेरि एलसिएम लियो भने हेर त, एलसिएम लियो भने ई पावर एक्स एलसिएम बस्छ है, यसरी के ई पावर एक्स एलसिएम गरिदिने। त्यसो हुँदाखेरि ई पावर एक्सको होल स्क्वायर प्लस 1 हुन्छ कि हुँदैन त यहाँ? अब यो माथि जाने भयो क्या। अब यो माथि गएर के भन्ने भयो? ई पावर एक्स डिएक्स अनि तल ई पावर एक्सको होल स्क्वायर प्लस 1 बन्ने भयो नि होइन, यसो भन्ने भयो है। अब हामीले यसलाई के गर्छौँ भन्दाखेरि अब मानिदिन्छौँ क्या, सब्सटिट्युसन मेथड लगाउँछौँ क्या। Let y equals to e power x, y भनेर अज्युम गरिदिएँ मैले। सो डिवाई बाई डिएक्स होइन, वाइलाई डेरिभेटिभ गर्नु पऱ्यो विथ रेस्पेक्ट टु एक्स। त्यसो गर्दाखेरि d e power x by dx यो कति आउँछ? ई पावर एक्स आउँछ। यसको अर्थ के हो भन्दाखेरि डिवाईको value e power x dx आउने रहेछ क्या। So e power x dx हामीसँग छ नि माथि होइन, माथि हाम्रो न्युमेरेटरमा के छ? ई पावर एक्स डिएक्स छ। In the place of that We can write dy, right? Dy लेख्न पायो कि पाएन त? अनि e power x को सट्टामा y लेख्न पायो है। सो अब हाम्रो I के बन्ने भयो भन्दाखेरि integration of dy by y square plus 1 बन्ने भयो, होइन त? ल, यसको फर्मुला के हो? यसको फर्मुला के हो? यसको फर्मुला याद गरौँ त। ल, म यहाँ लेखिदिँदै गर्छु, एन्सर लेख्दै गर्छु, याद गर्दै गरौँ, याद गर्दै गरौँ है। फर्मुला याद भयो? ल हेरौँ त, integration of dx by x square plus a square छ भने हामीले 1 by a tan inverse x by a formula हामीले पढाएको थियौँ नि, हो यो फर्मुला हामीले युज गर्नु पर्यो। त्यसो हो भने चाहिँ अब हाम्रो यहाँ एन्सर, फाइनल एन्सर के भन्ने त? 1 बाई 1 भनेको 1 भइहाल्यो। सो tan inverse y भने हामीले के मानेको छौँ? Y भने e power x मानेको छ कि छैन त? सो e power x अनि त्यसपछि plus c. So this is our answer. यसरी हामीले यसलाई सल्भ गर्न सकिने रहेछ। ल, नेक्स्ट क्वेसनमा मुभ गरौँ ढिला नगरिकन। हाम्रो क्वेसन नम्बर 6, क्वेसन नम्बर 6 ले integration of x by x minus a x minus b भनेको छ है। यो पार्सियल फ्र्याक्सन वाला छ। ओके, यसको सोलुसनमा लागौँ। सोलुसन लेट, अब इन्टिग्रेटलाई, यो इन्टिग्रेन्ट जुन छ त्यसलाई मान दिनु पर्यो क्या हाम्रो है। यो चाहिँ हाम्रो px अपन यो फर्ममा छ कि है, px upon x plus a x plus b वाला होइन, त्यो फर्मेटमा छ भन्न आउँछ है। यहाँ हामीसँग चाहिँ के छ? X by x minus a x minus b, त्यो फर्मेटमा छ भने हामीले त्यसलाई ब्रेक गर्नु पर्यो नि त होइन। A by x plus a है plus b by x plus b भनेर हामीले यसरी ब्रेक गर्छौँ क्या, ठ्याक्क त्यो फर्मेटमा राखेर गर्नु पर्यो। X by x minus a x minus b यो छ भने यसलाई ब्रेक गरिदिँदाखेरि चाहिँ a by x minus a plus b by x minus b भनेर यसरी ब्रेक गर्छौँ क्या। ल, अब एलसिएम ल्याउँदा के आउँछ? X minus a x minus b नै आउँछ नि होइन। सो एले एक्स माइनस बीसँग मल्टिप्लाई गर्छ भने बीले एक्स माइनस एसँग मल्टिप्लाई गर्छ। यो उता गएर मल्टिप्लाई गर्ने भयो, यो यता आएर मल्टिप्लाई गर्ने भयो क्या है। अब यता र यता कम्पेयर गर्ने क्या, लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडमा कम्पेयर गरिदिने है त। कुरो बुझ्यो होइन? लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडमा कम्पेयर गर्यो भने यो र यो त काटिने भयो, माथि न्युमरेटर्सहरू चाहिँ इक्वेट गर्न पाउने भयो क्या हामीले। Therefore x equals to a x minus b plus b x minus a भनेर यसरी चाहिँ लेख्न पाइयो कि पाइएन त? पाइयो नि होइन। अब हामीले चाहिँ x को भ्यालु यस्तो सब्स्टिट्युट गर्नु पर्यो जसको कारणले गर्दा एकचोटि a eliminate होस्, अर्कोचोटि b eliminate होस् क्या, त्यस्तो किसिमले हामीले x को भ्यालु राख्दै जानु पर्यो है। So when x equals to कति राखौँ? A राखौँ, एकचोटि a राखौँ। A राख्दा के इलिमिनेट हुन्छ? के इलिमिनेट हुन्छ हेरौँ त। यहाँ a राख्यो भने के हुन्छ? A minus a zero हुन्छ कि हुँदैन त? जिरो हुन्छ नि। हो, यो जिरोले बीलाई जिरो बनाउँछ, a को भ्यालु निस्किँदैन है। सो यस्तो किसिमले चाहिँ हामीले इलिमिनेट गर्नु पर्यो। ल हेर त, a equals to a, a minus b plus b a minus a, that means a equals to a times a minus b। यो त कम्प्लिट जेरो भइगयो भनेपछि a को भ्यालु हाम्रो आउने रहेछ a divide by a minus b है। A को भ्यालु के आउने रहेछ? A divide by a minus b आउने रहेछ। त्यस्तै गरी when x equals to b राखौँ, किन भन्दा a लाई इलिमिनेट गर्नलाई x को भ्यालु b चाहिन्छ क्या, b minus b भने जेरो हुन्छ, यो इलिमिनेट हुन्छ। ल, b equals to a times b minus b plus b times b minus a। B equals to यो जिरो, कम्प्लिट जेरो भयो, यो b times b minus a हुने भयो। यस्तो हुँदाखेरि b को value b by b minus a हुने रहेछ है त, b by b minus a हुने रहेछ। अब यदि मैले यसलाई माथि माइनस राखिदिएँ भने तल a minus b हुन्छ है। माथि पनि हाम्रो a minus b आएको छ नि त, त्यसले गर्दा तल पनि a minus b मिलाएको है। Then from 1, अब 1 मा राखौँ है त।
ए र बीको भ्यालु ढ्याक्कै हालिदिउँ। त्यसो हुँदाखेरि integration of x by x minus a x minus b dx becomes, अब के बन्ने भयो भनौँ त, अब के बन्ने भयो? अब बन्ने भयो a by a minus b a minus b x minus a। ल हेरौँ त, यहाँनिर हाम्रो यहाँ भ्यालु हाल्नु पऱ्यो क्या, ए को भ्यालु, हाम्रो ए को भ्यालु ए बाई ए को भ्यालु चाहिँ हाम्रो a by a minus b आएको छ कि छैन त? हो, यहाँ एमा हालिदिने क्या। त्यसै गरी यहाँनिर बी को भ्यालु चाहिँ हाम्रो के आएको छ? Minus b by a minus b छ, त्यो कहाँ हाल्ने? यहाँ हाल्ने के। ए त्यो हालेर हेरौँ त के निस्किने रहेछ। A by a minus b x minus a है, त्यसै गरी minus b by a minus b x minus b dx। ल इन्टिग्रेसन अफ यसलाई छुट्याइदिउँ, a minus b x minus a dx, integration of b by a minus b x minus b dx। अब यसलाई बाहिर निकालिदिउँ, a by a minus बीलाई बाहिर निकाल्ने, 1 by x minus a dx minus यहाँ पनि b by a minus बीलाई बाहिर निकाल्ने, 1 by x minus b dx, यस्तो आउने भयो। ल अब यसको इन्टिग्रेसन गर्ने, यसको इन्टिग्रेसन गर्ने। ल हेर त, a by a minus b जस्ता तस्तै छ, 1 बाई x minus a को इन्टिग्रेसन भनेको के हो? लग x minus a होइन। त्यसै गरी b by a minus b जस्ता तस्तै छ, यसको इन्टिग्रेसन भनेको लग x minus b होइन, अनि यहाँ प्लस सी लेख्नु परेको पऱ्यो नि त, इक्वल्स टु, अब यहाँनिर के कमन आउँछ? 1 by a minus b common लिन सकेला, बाँकी रहन्छ a log x minus a minus b log x minus b plus c, and this is our final answer। यसरी यो पार्सियल फ्र्याक्सनसँग सम्बन्धित क्वेसनहरू छ भने पनि यसरी हामीले सल्भ गर्न सक्ने भयौँ। ल अर्को क्वेसन हेरौँ, अर्को क्वेसन हेरौँ। हामीले क्वेसन नम्बर 6 सम्म गऱ्यौँ, क्वेसन नम्बर 7 हेरौँ है त। क्वेसन नम्बर 7 मा हामीलाई integration of dx by 1 plus 3 cos square x दिएको छ कि है, यसलाई सल्भ गर्नुपर्ने छ। Let I equals to dx by 1 plus 3 cos square x गर्दै मैले त, यसरी चाहिँ यसलाई गर्दै मैले। अब के गरौँ भन्दाखेरि यसलाई चाहिँ तलमाथि नै sec square x ले मल्टिप्लाई गरिदिउँ क्या, यसलाई कन्भर्ट गर्न खोजेँ है हामीले। त्यसो गर्दाखेरि चाहिँ integration of dx by 1 plus 3 cos square x जस्ता तस्तै into sec square x by sec square x हुन्छ क्या है। यो गर्दा के हुने भयो हेरौँ त, integration of sec square x dx by sec square x plus 3 हुन्छ, किन भन्दा cos square x र sec square x त रेसिप्रोकल हो नि एकअर्कामा, त्यसले गर्दा तिनीहरू काटिने भयो है। सो बाँकी रहन्छ 3 मात्रै। अब कति हुन्छ हेरौँ त, अब के हुने रहेछ, integration of sec square x dx जस्ता तस्तै sec square x भने 1 plus tan square x हो कि होइन? हो नि। Integration of sec square x dx जस्ता तस्तै tan square x plus 4 भयो है, tan square x plus 4 भयो। अब हामी सब्स्टिट्युट गर्न लाग्छौँ क्या, Let u equals to tan x गरौँ न है। अब du by dx गऱ्यो भने d tan x by dx आयो कि आएन है? डेरिभेटिभ अफ tan x भनेको के हो भनौँ त, sec square x हो। देयरफोर du भनेको sec square x dx होइन। यसको अर्थ के हो भन्दाखेरि यदि हामीसँग sec square x dx छ भने हामीले du लेख्न पाउने भएको भएन, भयो नि है। सो यहाँ यसलाई हामीले बनाउँछौँ। अब therefore I is equal to integration of dz by z square plus 4 क्या है। टेनको सट्टामा z हाल्नु पर्यो नि त, सरी you हाल्नु पर्यो नि त है। टेनको सट्टामा हामीले कति हाल्नु पर्यो? You हाल्नु पर्यो क्या। टेनको सट्टामा कति हाल्नु पर्यो हामीले?
यु हाल्नु पर्यो। सो यहाँनिर हाम्रो यु लेख्नु पर्यो है। यसलाई कति लेख्नु पर्यो? यु लेख्नु पर्यो। You square plus 4 हुने भयो है। अब dz by u square plus 2 square है, 4 भनेको के हो त? 2 स्क्वायर हो नि। अब यो फर्मुला बन्यो नि, एक्स स्क्वायर प्लस ए स्क्वायरको फर्ममा भयो कि भएन? यो du by u square plus 2 square, 2 du by x square plus a स्क्वायरको फर्ममा भयो। फर्मुला हालौँ त, अब फर्मुला हालौँ। हामीसँग फर्मुला के छ? 1 बाई ए होइन, अनि tan inverse x by a भनेको u by 2 plus c, 1 by 2 tan inverse जस्ता तस्तै यु भने के हो? यु भने हामीले tan x मानेको छौँ है, डिभाइडेड 2 प्लस सी है। यो बुझ्यो नि, यो कुरो बुझ्यो है। यहाँनिर कुन फर्मुला लगाएको भन्ने कुरा बुझ्यो नि। अघि पनि हामीले कुरा गरिसकेका छौँ। Integration of dx by x square plus a square भनेको के हो रे? के हो यो? 1 by a tan inverse x by a plus c वाला फर्मुला हामीले लगाएको। सो यसो गर्दा 1 by 2 tan inverse tan x by 2 plus c भन्ने फर्मुला हामीले प्राप्त गऱ्यौँ, which is our answer.